अब भने यो फर्मको नजिकै आइसकेको छु। अब थोरै 1 किलोमिटर जति चाहिँ अब आइपुग्न समय 1 किलोमिटर जति बाटो बाँकी छ अब। र सबै देश विदेश रहनुभएका सम्पूर्ण नेपालीजन जो विदेशबाट अब मलाई विदेश बस्न पुग्यो, नेपालै फर्केर केही गर्न चाहन्छु भन्ने व्यक्तित्वहरू र नेपालमा रहनुभएका विदेश चाहिँ नजाने भनेर नेपालमै बस्नुभएको व्यक्तित्वहरू सबैलाई यो जीवन राई एग्रिकल्चर यो च्यानलमा हार्दिक स्वागत गर्दै आज पुनः एउटा नयाँ व्यवसायी, एकदमै अनुभव भएको व्यक्तित्व, हामी चाहिँ यो फिदिम नगरपालिका, यो चाहिँ वडा नम्बर चाहिँ कति हो सर?
5।
5, वडा नम्बर 5, यो ठाउँमा कटहरे भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ।
कटहरे भन्ने ठाउँ।
र एकदमै यो उमेरले मान्छे पाका र बुढो भन्ने हुँदैन र सोचले हो मान्छे बुढो हुने। र त्यस्तै एकदमै अनुभव भएका व्यक्तित्व उहाँको यहाँ यो फर्ममै आइपुगेको छु र हामी अब उहाँसँग कुरा गर्न जाँदैछौँ। र उहाँ हुनुहुन्छ माेहन दाहाल सर। उहाँले चाहिँ लामो समय शिक्षण पेसामा बिताउनु भयो, त्यसपछि अब यो जीवन बिमासँग सम्बन्धित अब कामहरू पनि गरिरहनु भएको छ। र अहिले चाहिँ यो गाई पालन र उत्पादनमा चाहिँ नि दुध उत्पादन क्षेत्रमा पनि उहाँ चाहिँ महत्त्वपूर्ण समय दिइराख्नु भएको छ। उहाँको कुराकानी को लागि म आज उहाँको समयमा आएको छु र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। उहाँको अनुभव चाहिँ तपाईँहरूको लागि पनि ज्यादै महत्त्वपूर्ण हुनेछ भन्दै हामी कुरा अगाडि बढाउन चाहन्छौँ। सर नमस्कार, माेहन सर हजुरलाई।
हजुर नमस्कार।
हजुर ल सर, अनि ठ्याक्कै अब आफ्नै आवाजबाट यो हाम्रो प्रिय दर्शकहरू उहाँहरूलाई चाहिँ तपाईँको कुराहरू भनिदिनु होला। र यो यस्तो जो अनकन्टर ठाउँमा तपाईँले यहाँ आउने सोच, तपाईँ त माथि बजारमै घर बनाएर त्यहीँ बस्नुभएको, त्यहीँ लामो समय बिताउनु भएको, अहिले कसरी यहाँ आउने प्रेरणा मिल्यो सर?
धन्यवाद सर, जीवन सर। म 2042 सालसम्म तत्कालीन थर्पु गाउँ पञ्चायत अथवा वार्ड नम्बर 1 दाहाल गाउँ भन्ने ठाउँ, हालको याङनारक गाउँपालिका वार्ड नम्बर 4 दाहाल गाउँमा जन्मेको मान्छे हुँ।
हजुर हजुर
2018 साल पुस 12 गते मङ्गलबारको दिन।
हजुर
र त्यो बाल्यकाल मेरो गाउँमै बित्यो र गाउँमा किसान, अब खेती किसान गर्ने मेरो बुबा आमा, मेरो परिवार र म पनि जेठो छोरा घरको भएकोले गर्दा विशेष किसानको काम गर्दै पढ्ने काम गरियो। र एसएलसी पास गर्ने बित्तिकै जागिरमा प्रवेश गरियो, शिक्षक जागिर। त्यस पछाडि म शिक्षक जागिरलाई सरुवा लिएर फिदिम बजारमा आएँ।
हजुर
बुबा आमा पनि सँगसँगै आउनुभयो र त्यस पछाडि फिदिममा हामी चाहिँ बस्दै रहँदै बस्दै जाँदाखेरि 2058 सालमा आइपुग्दाखेरि शिक्षक राजीनामा गरेँ। त्यसपछि म अरू विभिन्न सङ्घ संस्था र जीवन बिमा कम्पनी, नेपाल लाइफ इन्सुरेन्स कम्पनीहरू पनि जोडिएँ। र मेरो नानीहरू जम्मा 4जना बच्चाहरू, 3टी छोरी र एउटा छोरा।
हजुर हजुर
र मेरो जेठी छोरी र माइली छोरी जापानमा छन्, कान्छी छोरी क्यानाडा छिन् र छोरा बुहारी पनि जापानमै छन्।
हजुर हजुर हजुर
एउटा छोरा जम्मा मेरो।
हजुर हजुर
र हामी श्रीमान श्रीमती छौँ र हाम्रो बजारमा सानो घर छ र त्यहाँ आफ्नै घरमा एउटा सानो किराना पसल पनि छ।
हजुर
र किराना पसलमा हामी श्रीमान श्रीमती नै यसो बस्ने र बढी चाहिँ श्रीमती नै बस्ने, म चाहिँ यसो बिहान बेलुका सहयोग गर्ने र बाँकी समय समाजसेवा आदि इत्यादिमा लाग्ने मान्छे लाग्ने हिसाबले चाहिँ नि आफ्नो जीवन व्यतीत गर्ने क्रममा छोराछोरीहरू विदेश गइसकेपछि मलाई एक खालको निराशा, एक खालको चाहिँ मतलब तनाव उत्पन्न भयो।
हजुर
जुनसुकै देशमा गए पनि आफ्नो स्वदेशलाई, आफ्नो मातृभूमिलाई छोडेर जानुपर्ने अवस्था किन सिर्जना भइरहेछ त भन्दाखेरि छोराछोरीहरूको एन्सर एउटै थियो, बुवा होइन, बुवा हामी चाहिँ के अरे यो देशमा बसेर तपाईँले अब जुन दुःख गरेर अहिलेसम्म पढाउनु भयो त्यो अनुसारको हामीले कुनै काम पनि यहाँ पाउने अवस्था छैन र हामी यहाँनिर चाहिँ अब दुःख गरेर मतलब काम गर्दाखेरि जतिसुकै गर्दा पनि हाम्रो खाना लाउन नपुग्ने स्थिति हुँदो रहेछ।
हजुर
त्यसले गर्दा विदेशमा त अलिकति त्यहाँको सिस्टम अरू कुराहरू पनि राम्रो छ भन्ने सुनिन्छ, त्यसैले यहाँ विदेशै जाने भन्ने किसिमले उनीहरू रोजे र केही समय पछाडि फर्किने किसिमको पनि एउटा सरसल्लाह भयो। तर गइसकेपछि अब अहिले मेरो जेठी छोरी गएको 64 सालमा 18 वर्ष भयो जापानमा, उहीँ घर सर बनाएर बसेकी छन् र अरू छोरा गएको पनि, लास्टको छोरा गएको पनि 10 वर्ष भइसक्यो र ऊ पनि त्यहाँ चाहिँ अब घर बनाउनु तर्खरमा थियो र उसलाई चाहिँ मैले भनिरहेको छु अब कसरी चाहिँ नेपाल आउनुपर्छ भन्ने हिसाबले। र आजभन्दा 5 वर्ष अगाडि छोरालाई पठाएको 5 वर्षपछि र मैले चाहिँ मेरो कम्तीमा छोराछोरीहरूलाई चाहिँ नेपालमा ल्याउनको लागि के रहेछ त यो कृषि भन्ने कुरा, कृषि क्रान्तिका कुरा गरिन्छ होइन, कृषि प्रधान देश पनि भनेर हामीले पढ्यौँ पढ्दाखेरि र बाँकी किसानहरू चाहिँ फेरि चाहिँ अब आफ्नो भएका जग्गाहरू सारा जग्गाहरू बाँझो राखेर चाहिँ होइन बजारतिर कता कता भौतारिएको अवस्था, बरु चाहिँ मतलब कुल्ली सुल्ली काम गर्नको लागि अथवा मजदुरी गर्नको लागि बजारतिर, इन्डियातिर, विभिन्न साउदी अरब, मलेसिया र अलि पढे लेखेको नानी बाबुहरू चाहिँ के अरे America, London, Japan, Canada, Australia आदि जाने अवस्था चाहिँ किन भइरहेछ त, यो के छ त कृषिमा? र फेरि युट्युबहरू मैले धेरै हेरेँ, युट्युबमा हेर्दाखेरि त किसानबाट फेरि राम्रै छ, मालामालै देखिन्छ।
हजुर हजुर
त्यो हिसाबले चाहिँ नि मैले सबभन्दा पहिला यहाँ जग्गा किनेँ। यो फिदिम नगरपालिका वार्ड नम्बर 5 कटहरे भन्ने ठाउँमा यो खेतीयोग्य जमिन हो र यहाँ चाहिँ अब मैले जग्गा किनेपछि यहाँ वरिपरि मैले धेरै जग्गाहरू बाँझो जग्गाहरू देखेँ, जुन जग्गाहरूमा चाहिँ तपाईँको चाहिँ भनौँ न सयौँ बोरी धान हुने एकदम उब्जनी योग्य जमिन, किन यो त अब समुद्री सतहबाट लगभग हामी 800 मिटरको रेन्जमा छौँ अहिले।
हजुर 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 800 मिटर।
त्यसो गर्दा यो त्यस्तो एउटा चाहिँ राम्रो ठाउँ, एकदम चाहिँ के अरे मलिलो ठाउँ र यस्तो ठाउँ चाहिँ बाँझ्याएर मान्छेहरू चाहिँ विदेश गएको छन्, मानिसहरू चाहिँ बरु अरू जागिरमा लागेको छन्। त्यस्तो अवस्थाबाट चाहिँ यसलाई कसरी चाहिँ उर्वर बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ नि मैले जग्गा किनेँ। जग्गा किनिसकेपछि मैले सुरुमा बाख्रा पालन परियोजना सञ्चालन गर्ने हिसाबले लागेँ। यो मध्य पहाडी लोकमार्ग यहाँ नजिकै छ र यो मध्य पहाडी लोकमार्गबाट चाहिँ नि अब यसो चाहिँ धरान, विराटनगर, काठमाडौँसम्म पनि बाख्रा पुर्याउन सकिन्छ भन्ने हिसाबले।
हजुर
तर गर्दै भनी जाँदाखेरि मलाई घर परिवारको सल्लाहले पनि तपाईँ गाई पालनमा चाहिँ बढी फोकस गर्नुहोस्, बाख्रा चाहिँ साइड रूपमा मात्रै गरौँ भन्ने हिसाबले कुरा भएपछि मैले गाई पालन सुरु गरेँ र अहिले मेरो 31वटा गाईहरू र 14-15वटा बाछा बाछीहरू छन् र मेरो उद्देश्य भनेको 50मा गाई पुर्याउने र त्यही अनुसार बाछा बाछीहरू होलान्।
हजुर।
र अनि बाख्रा पालनको लागि पनि मैले भर्खरै एउटा चाहिँ बाख्राको लागि एउटा बाख्राको सेड, बाख्राको खोर बनाउने मासतिर बनाउने क्रम जारी छ र त्यो बाख्राको खोर बनिसकेपछि त्यहाँ बाख्रा पनि अलिक बढी हाल्ने, अहिले भर्खर 8-10वटा मात्रै बाख्रा छन्।
यो पछाडि देखिएको। हजुर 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 हजुर
त्यस पछाडि यहाँ माथिल्लोपट्टि एउटा लोकल कुखुरा र हाँस पालन, पाँचथरमा हाम्रो यो पाँचथर जिल्लामा नै मैले व्यावसायिक रूपमा हाँस पालन गरेको देखिनँ र हाँस पालन पनि गर्ने, बजार नजिकै छ।
हजुर हजुर
अब हाँसहरू चाहिँ विशेष गरेर तराईवासीहरूले बढी मतलब चाहिँ खाने र हाम्रै पहाडी मान्छेहरूले पनि अब यसमा चाहिँ यो घाँस के अरे हाँसमा चाहिँ हाँसलाई चाहिँ एउटा पूजापाठ आदि इत्यादि जस्तै दसैँतिर पूजा गर्नेहरूले पनि हाँस खोज्ने त्यो कुराहरू भएको हुनाले र अब चाहिँ हाँस पालन पनि गर्नु पर्यो भन्ने हिसाबले यहाँ एउटा सानो पोखरी पनि बनाइरहेको छु हाँस पौडी खेल्नको लागि भन्ने हिसाबले।
हजुर हजुर
र मैले करिब यो 20 रोपनी जग्गामा चाहिँ कागती रोपेको छु। करिब 500 बोट कागती रोपेको हो।
हजुर
त्यसमध्ये अहिले 100वटा जति बोट मऱ्यो होला, त्यसमा 400 बोट कागती छ। र करिब करिब मैले 100वटा बोट चाहिँ के अरे यो मेकाडामिया नट भन्ने बिरुवा रोपेको छु।
हजुर मेकाडामिया नट पनि रोप्नु भएको छ।
मेकाडामिया नट रोपेको छु। र म यहाँ अब जग्गाको खोजीमा छु। जग्गाहरू चाहिँ यहाँनिर अब केही जग्गाहरू मिल्ने कुरा पनि भइरहेछ। अब 20 रोपनी जग्गा म तत्काल खरिद गरेर त्यहाँ चाहिँ म यो एभोकाडो जातको चाहिँ एभोकाडो भन्ने चाहिँ अलिकति एउटा मतलब बिरुवाहरू धनकुटातिर कता कताबाट हुन्छ, ल्याएर चाहिँ यहाँ रोप्ने उसमा पनि छु म। र वास्तवमा यहाँनिर यति धेरै ठुलो स्कोप छ कि मतलब चाहिँ अब मतलब दुधको भयो, घिउको, छुर्पीको, कच्चा दुध नै पनि हामी त कच्चा दुध बेच्ने हो हामी किसानहरूले।
हजुर
र त्यसले गर्दा त्यत्रो ठुलो चाहिँ सम्भावना हुँदाहुँदै पनि मानिसहरू किन विदेश गइरहेका छन् भन्दाखेरि यहाँ दुईवटा कुराको मैले देखेँ अहिलेसम्मको मैले अनुभव गर्दाखेरि।
हजुर।
र राज्यले जुन किसिमले चाहिँ यो किसानहरूलाई मतलब एक्टिभेट गर्ने किसिमका, प्रोत्साहित गर्ने किसिमका कार्यक्रमहरू ल्याएको छ, त्यो कार्यक्रमहरू चाहिँ कतिपय झारो टार्ने किसिमका छन् र कतिपय कार्यक्रमहरू चाहिँ अब आवश्यकताको सिद्धान्तको आधारमा होइन, दलीय चाहिँ एउटा भागबन्डाको आधारमा आफ्ना झोलेहरू, आफ्नो चाहिँ के अरे आसेपासेहरूलाई चाहिँ वितरण गर्ने प्रणालीको विकास भएको स्थिति मैले महसुस गरेँ। र अहिले यहाँले देखिरहनु भएको छ यत्रो ठुलो मतलब भनौँ न मेरो दिनमा आज 250 लिटर दुध जान्छ फिदिम बजारमा, मेरो आफ्नै मात्रै दैनिक रूपमा।
दैनिक दैनिक दैनिक। हजुर
र यहाँ माथितिर गाउँतिरको गर्दा पनि 50-60 लिटर जान्छ, म 300 लिटर दुध चाहिँ मतलब जान्छ यहाँबाट फिदिम बजार। बाटोको अवस्था अघि आउँदा तपाईँले देखिहाल्नुभयो यस्तो छ।
हजुर।
र बाटोमा पटक पटक चाहिँ मतलब अनुरोध गरियो बाटो चाहिँ कम्तीमा बनाइदिनुहोस्। त्यसो गर्दा यो क्षेत्रको चाहिँ करिब करिब 35-40 घरले एउटा घरमा धेरै होइन दुईवटा राम्रो किसिमको होलिस्टिन फ्रिजियन अथवा चाहिँ के अरे यो उन्नत जातको कुनै पनि गाई दुईवटा पाल्यो अथवा एउटा भैँसी पाल्यो भनेदेखि र त्यो दुधबाट महिनामा 35-40 हजार खर्च कटाएर कमाउनुहुन्छ उहाँहरूले। र बाँकी त्यो गाई र भैँसीको मलबाट तरकारी खेती हुन्छ। आज तपाईँको चाहिँ टमाटर चाहिँ तपाईँको चाहिँ के अरे विभिन्न किसिमको तरकारीहरू चाहिँ इन्डियाबाट आएर चाहिँ हामी पाँचथरमा इन्डियाको तरकारी खाइरहेको अवस्था छ, ताप्लेजुङमा इन्डियाको तरकारी खाइरहेको अवस्था छ, देशैभरि इन्डियन तरकारीहरू खानुपर्ने स्थिति छ। र यहाँको अब तरकारीहरू फेरि बिचौलियाको हातमा चाहिँ यो बजार मार्केट भएको हुनाले अलिकति चाहिँ यहाँको भएको तरकारी पनि अब बिक्री हुँदैन भन्दा पनि खास के छ भनेदेखि हजुरको दुईवटा तिनवटा समस्याहरू छ। यहाँ तरकारी उत्पादन गर्छ एउटा मतलब घरले कति तरकारी उत्पादन गर्छ त भन्दाखेरि मानौँ 10 केजी टमाटर उत्पादन गर्छ उसले हप्तामा अथवा चाहिँ के अरे 3 दिन 4 दिनमा, 10 केजी अर्को काँक्रा उत्पादन गर्छ 4-5 दिनमा। त्यसो गर्दा उसले 10 केजी काँक्रा फिदिममा लिएर जानु पऱ्यो भने ल मानौँ 50 रुपियाँ केजी काँक्रा बिक्यो भने 500 रुपियाँ हुन्छ। जबकि यहाँबाट टेम्पो लिएर जानको लागि कच्ची बाटो भनेर 500 रुपियाँ 600 रुपियाँ लिन्छन् टेम्पोवालाले।
हो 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 हो।
यहाँ बाटो राम्रो भइदिएको भए 200 रुपियाँमा टेम्पोले माथि पुर्याइदिने थियो, होइन?
हजुर हजुर हजुर।
र अरू कुरा अब त अब टमाटरको पनि त्यही स्थिति हो र हरेक तरकारीहरू उनीहरूले चाहिँ त्यो उत्पादन गरेर बजारसम्म पुर्याउने पहुँच नै हुँदैन यहाँको किसानहरूको, किनकि उहाँहरूको एकदम स्मल क्वान्टिटीमा सानो परिमाणमा चाहिँ उत्पादन हुन्छ, जुन चिजलाई चाहिँ बजारसम्म पुर्याउनको लागि यति नजिकै छ बजार, फेरि जम्मा यहाँबाट 6 किलोमिटर हो, 1 किलोमिटर कच्ची बाटो छ, 5 किलोमिटर पिच छ।
हजुर
तर यति बाटोबाट पनि फिदिमसम्म पुर्याएर उहाँहरूले तरकारी बेचेर आउँदाखेरि तरकारी चाहिँ को पैसामा चाहिँ अरू पैसा थपेर मात्रै खर्च मेन्टेन हुन्छ।
हजुर
अब दुधको पनि स्थिति त्यही छ। अब दुध बेच्नको लागि मानव एउटा किसानले चाहिँ 20 लिटर दुध उत्पादन गर्यो भने त्यो दुध फिदिममा लगेर बेचेर आउँदाखेरि लगभग त्यो बाटैमा सकिन्छ, होइन?
हजुर
त्यो स्थिति छ। त्यसले गर्दाखेरि मलाई चाहन्छु राज्यले कम्तीमा यस्तो खालको एउटा कृषि हब, यो त कृषि एउटा हब हो, जहाँ चाहिँ तपाईँको चाहिँ आज बाँदरले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ बसाइँ दिन प्रतिदिन भइरहेको छ। यो चाहिँ जुन छ यहाँ चाहिँ तपाईँको आफ्नो घर वरिपरिको एउटा एरियामा कम्पाउन्ड गरेर चाहिँ तरकारी खेती गर्न सकिन्छ भने गाई, भैँसी, भेडा, बाख्रा, कुखुरालाई त कुनै बाँदरले पनि केही गर्न सक्दैन।
हजुर
त्यस्तै गरेर अलिकति बहुवर्षीय बालीहरू जस्तै हजुरको चाहिँ के अरे कागती भयो, यस्तो एभोकाडो भयो, मेकाडामिया नट भयो, यस्तो यस्तो कुराहरूको चाहिँ खेती यहाँ हुन सक्यो भनेदेखि यहाँ मतलब चाहिँ के अरे त्यसलाई त्यसबाट चाहिँ एउटा मतलब दीर्घकालीन आम्दानी हुने थियो, जसको लागि पनि बाटोकै आवश्यकता। सबभन्दा ठुलो कुरा बाटोको चाहिँ यहाँनिर ठुलो समस्या छ र यो समस्या मलाई लाग्छ अरू अरू कृषकहरू भएको ठाउँमा होला। त्यसैले आवश्यकताको मतलब सिद्धान्तको आधारमा राज्यले लगानी गर्यो भने खालि कृषि क्रान्ति चाहिँ नारा मात्रै सीमित नराखेर एउटा चाहिँ के अरे कार्यक्षेत्रमा एउटा व्यवहारमा चाहिँ लागू गरिदियो भने निश्चित रूपमा यहाँ कृषिमा चाहिँ नि गाह्रो छैन। र अब हामीले कृषकलाई अब जुन दिने जुन केही कुराहरू छन्, जस्तै गाईको एआई निःशुल्क गर्ने र चाहिँ मतलब चाहिँ के भन्छ अब नगरपालिकाले भेटनरीले केही सहयोगहरू गर्ने कुराहरू छन्, त्यो निकै त्यो राम्रै छन्, महत्त्वपूर्ण छन्, प्रभावकारी नै छन्। तर सँगसँगै अन्य कुराहरू जति मतलब जस्तै बाटोको कुरा आयो, अरू कृषि औजारहरूको कुरा आयो, यस्तो यस्तो कुराहरू जुन किसिमले भइरहेको छ, त्यो कृषि औजारमा पनि तपाईँको क्वालिटी चाहिँ नि अब अलिकति राम्रो मेन्टेन भएको स्थिति हुनुपर्छ भन्ने लाग्छ। र यसरी चाहिँ तपाईँको म अहिलेसम्म आइपुग्दाखेरि यो 4-5 वर्ष मतलब चाहिँ भयो मैले यो जग्गा किनेको, तर मैले खास गाई पाल्न थालेको भनेको 2 वर्ष भयो।
2 वर्ष। हजुर
र 2 वर्षको दौरानमा मैले अहिले के बुझिरहेको छु भने मैले अहिले खर्च धन्न सकिरहेको अवस्था चाहिँ छैन।
हजुर हजुर।
किनभनेदेखि अहिलेसम्म मैले चाहिँ नि अब यो लगानी जुन गरे अनुसारको
लगानी धेरै भयो, लगानी जम्मा भन्न अब कति भनिदिनुहोस् न। यो सबै गाई किन्नलाई यो चाहिँ अब तपाईँको संरचना निर्माण गर्नुभयो होइन, अब जग्गा किनेको त अब अलग्गै छँदैछ होइन, जग्गा कतिमा किन्नुभयो अनि त्यसपछि यो सबै संरचना निर्माण र गाई समेत गर्दाखेरि कति जति लगानी गरिसक्नुभयो?
हजुर हजुर होइन, मैले यहाँ लगभग 22 रोपनी जग्गा किनेको हो, त्यस्तै अब लगभग 20 लाख जति जग्गामा परेको हो मेरो।
हजुर हजुर।
त्यस पछाडि यो संरचना अलिक मेरो महँगो छ। म संरचनाहरूमा मेरो चाहिँ 80-90 लाख रुपियाँ चाहिँ संरचनामा सकिँदैछ भनौँ, यो अब बाख्राहरू पनि तयार हुँदाखेरि।
महँगो देख्दाखेरि महँगो देखिन्छ। हजुर हजुर।
र मैले यहाँसम्म बाटो आफ्नो निजी क्षेत्रमा यो तलको एउटा मोल बाटो छ, त्यहाँबाट उँभोको चाहिँ तपाईँको यो 500 मिटर बाटो चाहिँ आफैले खनेर ल्याएको हुँ, आफ्नै लगानीमा ल्याएको छु।
अनि आफैले उ गर्नुभएको छ, आफ्नै लगानीमा?
र यो बाटो प्रत्येक वर्ष बिग्रिन्छ, प्रत्येक वर्ष म फेरि खन्छु।
हजुर
हिजो मात्रै पनि मतलब यो बाटो भर्खर बनाएँ र वर्षमा 2-3 चोटि यो बाटो बनाउनुपर्छ, म आफै बनाउनुपर्छ, किन मेरै दुध जान्छ यहाँबाट। र भन्ने पनि अहिले त यो बाटो चाहिँ अब माेहन दाहालको बाटो भन्ने नाम पनि गरिसकेका छन् साथीहरूले, उसको बाटो हो, उसले जे गर्छ भन्ने किसिमको छ।
हजुर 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 हजुर। हो हजुर
र हजुरको चाहिँ के छ भनेदेखि अब त्यस पछाडि यो बिजुलीको बत्ती, यो बिजुली बत्ती चाहिँ वास्तवमा यो विद्युत के भन्छ हाम्रो सानो जल यही फिदिम जलविद्युत केन्द्र विद्युत प्राधिकरणले नै ल्याइदिएको यो।
हो, बत्ती बत्ती। हजुर
यसमा मेरो खास केही लगानी छैन, यसमा चाहिँ खालि यो खाल्डो साल्डो खन्न अलिअलि सहयोग गरेँ, बाँकी जम्मै यो म विद्युत प्राधिकरणलाई धन्यवाद दिन्छु फिदिमको।
हजुर
त्यस पछाडि मैले चाहिँ खानेपानी यहाँबाट 3 किलोमिटर टाढा चाहिँ मतलब चाहिँ नि एकजना साथी इन्द्रमणि तिमसिना भन्ने भाइसँग जग्गा चाहिँ 15 वर्षलाई लिजमा लिएर उहाँलाई किन्नमा आएको, किन्न उहाँले दिनुभएको छैन, अब बिस्तारै दिन्छु भन्नु त भएको छ। त्यहाँ चाहिँ ट्याङ्की बनाएर अनि त्यहाँबाट मैले त्यो 3 किलोमिटर टाढाबाट चाहिँ 40 र 32 एमएमको, सुरुमा 100 मिटर 40 एमएमको र त्यहाँबाट 32 मिटरको पाइप लगाएर यहाँसम्म चाहिँ पानी ल्याएको छु। र मैले चाहिँ अनि एउटा यहाँ 20 एमएम पाइपको चाहिँ मैले पहिला ल्याएको थिएँ, त्यो पाइपको पानी चाहिँ मैले मास्तिरपट्टि गाउँको साथीहरूलाई तिमीहरूले प्रयोग गर है यो चाहिँ भनेर त्यो पानी उहाँहरूलाई एउटा कम्तीमा निःशुल्क भन्नाले अब त्यो जति जे खर्च लाग्यो हिजो मेरो लागेकै छ, त्यो पानीले मलाई सानो भयो।
हजुर
मैले त्यो पाइप निकालेर अन्त प्रयोग गर्नुभन्दा बरु तपाईँहरूले त्यसलाई प्रयोग गर्नुहोस्, यसो तरकारी सरकारी यताउता गाईबस्तुलाई यसो खुवाउन ओर्न, आफैले पिउन पनि फेरि शुद्ध पानी हो त्यो, एकदम एउटा पराको फेदमा आएको पानी हो।
हजुर।
त्यसरी चाहिँ नि अब यो पानीको व्यवस्थापन गर्दाखेरि र बाँकी तपाईँको अब के हो कागती रोप्नेदेखि लिएर सारा कुरा गर्दाखेरि मेरो मलाई लाग्छ 2 करोडभन्दा माथि यहाँनिर होइन, अढाई करोडभन्दा माथि नै खर्च भइसकेको स्थिति छ।
अढाई करोड। अब यो हजुर कुरा गरिरहनु हुँदाखेरि अब यो यसो मैले सरस्वती यतिन्जेल हामीले कुरा गर्दाखेरि यो कृषि पर्यटनको एउटा नमुना गाउँ अथवा नमुना क्षेत्र चाहिँ बन्न सक्ने ती सम्भावना मैले देखेँ।
2.5 करोड जति। हजुर हजुर अँ हजुर हजुर हो हो
तपाईँको कुराबाट मैले संरचना हेरेँ, यहाँ बनाउँदै यहाँ निर्माणको काम भट्टाभट भइरहेछ, अनि कागती रोप्नु भएको छ, मेकाडेमिया नट रोप्नु भएको छ, गाई पाल्नु भएको छ, माछाको लागि पोखरी बनाउनु भएको छ, हाँस पाल्ने कुरा गर्नुभएको छ। यो चाहिँ एग्रो टुरिज्मको एउटा मोडल हुने सम्भावना देखेँ। के छ यसको योसँग सम्बन्धित काम गर्ने सपना त्यो पनि देख्नु भएको छ सर?
एकदम हो। अब मेरो चाहना छ राम्रो छ, र अहिले मैले भर्खर चाहिँ राम्रै छ होला भनौँ, अब आफ्नो चाहना आफै राम्रो छ भन्ने कुरा ठिक हो कि हुन्छ कि हुँदैन थाहा छैन। यहाँ मेरो लोकल मान्छेहरू अहिले चाहिँ 6-7 जना भाइ बहिनीहरूलाई मैले रोजगारी दैनिक रूपमा दिइरहेको अवस्था छ।
हजुर
र मेरो चाहना चाहिँ केही मान्छेहरू, मैले अहिले यो रेडियो मितेरी मा पनि दिएको छु, मतलब चाहिँ प्रति व्यक्ति 20,000 रुपियाँ र खाना बस्न दिने।
हजुर हजुर हजुर।
परिवार श्रीमान श्रीमती नै आयो भने, दुईटै श्रीमती श्रीमान दुईटै बराबर काम गर्ने खालको आयो भने 35-40 हजार रुपियाँ महिनाको दिने र खाना बस्न पनि दिने। र त्यस पछाडि चाहिँ उनीहरूलाई यसो चाहिँ के अरे सुँगुर पनि पाल्छौँ भनेर सुँगुर पाल्ने अथवा चाहिँ यसो बाख्रै पाल्ने भयो भने यसो एक दुईवटा ठाउँ पनि दिने पाल्नको लागि।
ठाउँ पनि दिने। कस्तो गजब भयो।
त्यसो गर्दा उनीहरूलाई चाहिँ कम्तीमा विदेश जानुपर्ने अवस्था नहोस्, यहीँ 40-50 हजार रुपियाँ यही महिनामा चाहिँ कमाउन सकुन् एउटा परिवारले। र मैले त अझ के भनेको छु भने एउटा बच्चासम्मलाई चाहिँ म आफै स्कुलमा पढाइदिन्छु होइन, एउटा बच्चालाई चाहिँ उनीहरूको बच्चाहरूमध्ये एउटा बच्चालाई चाहिँ म 10 क्लाससम्म पढाइदिन्छु भन्ने हिसाबले पनि चाहिँ के अरे मैले कुरा गरिरहेको छु।
हजुर
र मेरो चाहना के हो भने यहाँनिर चाहिँ यो कृषि पर्यटनको हिसाबले नै म अगाडि बढिरहेको अवस्था हो। र यो चाहिँ यो मध्य पहाडी लोकमार्ग नजिक यहीँ छ, त्यहाँबाट त यो पारी देखिएको बाटो हो, मतलब मध्य पहाडी लोकमार्ग हो।
हजुर। यो पारी देखिएको।
र यहाँबाट मास्तिर फिदिम बजार चाहिँ यहाँबाट लगभग 4 किलोमिटर माथि फिदिम बजार छ, हाम्रो फिदिम सदरमुकाम, पाँचथर जिल्लाको सदरमुकाम फिदिम। त्यहाँबाट तलतिरपट्टि यहाँ माझीटारदेखि अलिकति मास्तिरबाट अनि तमोर करिडोरको बाटो धरान विराटनगर जाने बाटो होइन, काठमाडौँ जाने छिटो बाटो यो छ।
हजुर हजुर
त्यस्तै गरेर त्यहाँबाट ताप्लेजुङ जाने, ताप्लेजुङ प्रसिद्ध चाहिँ हाम्रो चाहिँ के अरे तीर्थस्थल पाथिभरामा दर्शन गर्न जानेहरूको बाटो पनि मतलब यो नजिकैबाट जान्छ होइन। त्यस्तै गरेर यहाँ तमोर नदीमा चाहिँ एउटा ठुलो चाहिँ के भन्छ विद्युत मतलब चाहिँ के अरे त्यो ड्याम बन्ने भन्ने कुराहरू छन्।
हजुर
यो विविध हिसाबले मैले चाहिँ के अरे यो ठाउँमा चाहिँ कृषि पर्यटनको हिसाबले पनि यो ठाउँ चाहिँ उपयुक्त हुन्छ। त्यसो भयो भने यहाँका अरू मान्छेहरूलाई, अरू भाइ बहिनीहरूलाई होइन चाहिँ पनि मतलब रोजगारी सिर्जना गर्न सकिन्छ। र मेरो उद्देश्य भनेको कम्तीमा पनि अबको 5 वर्षभित्रमा 50 जना मान्छेलाई रोजगारी चाहिँ दैनिक रोजगारी दिन सक्छु कि भन्ने हिसाबले लागेको हुँ। तर यहाँ निराशाको कुरा चाहिँ के छ भनेदेखि पहिलो कुरा बाटो कतिचोटि भनिन्छ बाटो बन्ने कुरै आउँदैन होइन।
हजुर
यसपल्टको बजेटमा त मैले कति अनुरोध गरेँ, के के कता कता मैले चिठी पनि लेखेँ, दुनियाँ निवेदन दिएँ, तर यो बाटोमा बजेट एक रुपियाँ पनि परेको देखिएन होइन।
हजुर
अब बाँकी हजुरको चाहिँ के छ भनेदेखि अब र अब कामदार, मुख्य कामदार पाउन एकदम गाह्रो छ अघि। र कामदारहरू पाउने स्थिति र यो बाटो आदि इत्यादिको अवस्था राम्रो भयो भने यहाँबाट चाहिँ नि एउटा राम्रो किसिमको चाहिँ भनौँ न रोजगारी 50-60 जना मान्छेलाई रोजगारी दिन सकिन्थ्यो। र मेरो पनि छोराछोरीहरूलाई बाहिरबाट यहाँ फर्काउन सक्थेँ कि उनीहरूलाई पनि एउटा एउटा जिम्मा दिने होइन, कसैलाई चाहिँ मतलब रिसोर्ट सिसोर्टको आदिको जिम्मा दिने, कसैलाई गाई बाख्राको दिने होइन आदि इत्यादि, कसैलाई तरकारी खेतीतिर। म फेरि तरकारी खेतीमा लाग्न खोजिरहेको छु।
हजुर।
करिब करिब यसपल्ट चाहिँ यो आउने हिउँदमा 40-50 रोपनी जग्गामा चाहिँ कम्तीमा सुरु गर्नु पर्यो। यहाँ चाहिँ म टमाटर खेती र यो अकबरे खोर्सानी खेती बाट चाहिँ सुरु गर्नु पर्यो भन्नेमा लागिरहेको छु। र मलाई केही साथीहरूले प्रोत्साहित पनि गरिरहनु भएको छ। तर एउटै कुरा यहाँ समस्या चाहिँ भनेको बाँदर नै हो। र बाँदरको समस्या, ढेँडोको समस्या छ हजुर।
बाँदर बाटो।
यहाँ मकै अब यहाँ के छ भने कोला अब यति धेरै कोलाहरू चाहिँ रोपेको छु, तर चाहिँ हिउँदमा अब यसमा चाहिँ नि यो के भन्छ एक हुल ढेँडो आयो भने सब उठाइदिइहाल्छ होइन।
हो हो हो। हजुर।
अब मकै छर्यो भने मकै चाहिँ के अरे अब यो साइलेज बनाउनको लागि भनेर मकै छरेको पारिपट्टि सुत्ला च्यापेको छैन, अस्ति च्याप्न थाले, च्यातिसकेछ मकै हेर्नु होइन।
हो हो हो।
त्यो अवस्था छ। र यसलाई बाँदरलाई कसरी कन्ट्रोल गर्ने, राज्यले कसरी चाहिँ बाँदरलाई कन्ट्रोल गर्न सक्दछ, त्यो कुराहरू चाहिँ समस्या छ। अब तरकारी खेती यो चाहिँ के अरे अन्य खेतीहरूको लागि पनि तारबेराको आवश्यकता छ। तारबेरामा ठुलो खर्च लाग्छ र राज्यले चाहिँ अब अलिकति ठुलो क्वान्टिटीमा जहाँ चाहिँ के मतलब चाहिँ तरकारी खेतीहरू गरिएको छ त्यस्तो ठाउँहरूमा तारबेराको व्यवस्थापन गरिदियोस्। र म एउटा अनुरोध के पनि गर्छु भने नेपाल सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै ठाउँमा यो सन्देश पुग्छ भने उहाँहरूले प्रत्येक ओडामा एउटा गाडी, एउटा पिकअप चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। के को लागि भन्दा त्यसले बिहानभरि चाहिँ गाउँमा आफ्नो वडामा चाहिँ घुम्ने र तरकारी कहाँ कहाँ भेला भएको छ त्यो तरकारी उठाइदिने तौलेर र लगेर चाहिँ बजारमा उसले आफै व्यवस्थापन गरोस्। राज्यले यो चाहिँ के अरे बिक्री वितरणको लागि चाहिँ ठाउँसम्म पुर्याइदिनु पर्ने हुन्छ। अथवा मतलब चाहिँ के अरे उसको आफ्नै भनौँ न त्यो किसानको आफ्नै चाहिँ मतलब चाहिँ के छ भनेदेखि बेच्ने ठाउँ छ भने पनि त्यो ठाउँहरूसम्म चाहिँ पुर्याउने पिकअप चाहिँ प्रत्येक वडामा हुने हो भने जनताहरूले चाहिँ खालि उत्पादनमा मात्रै लाग्ने थिए। उनीहरू उत्पादनमा मात्रै लागेपछि राज्यको काम चाहिँ के त भन्दाखेरि उहाँहरूले उत्पादन गरेको तरकारीहरू, उहाँहरूले उत्पादन गरेको दुध बजारसम्म पुर्याउनको लागि गर्न सकोस्। र अथवा अलिक ठुलो किसिमको चाहिँ नि जस्तै अब मतलब हाम्रो जस्तो अलिकति ठुलो फर्महरूमा चाहिँ होइन, राज्यले चाहिँ त्यस्तो किसिमको चाहिँ गाडीको एउटा व्यवस्था गरिदियो भने यहाँ भेला गर यो ठाउँमा होइन, सबैले यो ठाउँमा भेला गर्ने, त्यहाँबाट चाहिँ लाने भन्ने हिसाबले चाहिँ नि गर्दा पनि हुन्छ। अथवा गाउँको कुनै पनि ठाउँमा एउटा मतलब सेन्टर बनाउने, त्यो सेन्टरमा चाहिँ मतलब भेला गर्न लगाउने, किन घर घरमा अब गाडी पुर्याउन पनि गाह्रो हुनसक्छ।
हजुर,
एउटा चाहिँ सेन्टर सानो सानो केन्द्र बनाउने, कति कति घरलाई 20-40 घरहरूलाई एक ठाउँ त्यसरी चाहिँ कलेक्सन गर्न लगाउने, त्यहाँ चाहिँ एउटा जोख्ने ओर्ने सबै थोक राख्ने होइन, त्यो अनुसारले चाहिँ नि राज्यले गरिदियोस्। त्यसो गर्यो भने निश्चित रूपमा कृषिमा क्रान्ति हुन्छ। तर भाषणमा र अब तपाईँको चाहिँ नि के अरे यो आफ्नो कार्यकर्ता र झोले अनि तपाईँको चाहिँ नि आफ्नो चाहिँ के अरे कहाँबाट के आउँछ त्यतापट्टि लाग्यो भने चाहिँ कृषि क्रान्ति जे छ अहिलेसम्म त्यस्तै नै रहन्छ।
हुँदैन त्यस्तै।
किन कृषिमा लगानी राज्यको नभएको छैन होइन, अति धेरै लगानी, खरबौँ रकम लगानी भएको छ, तर आज बालुवामा पानी भएको जस्तो छ, सही ठाउँमा लगानी भएको छैन।
तर सही ठाउँमा
कतिपय झोलामा चाहिँ नि कृषि फर्म पहिला पहिला, अहिले त त्यस्तो अलिकति छैन, अहिले त अलिक धेरै सुधार भएको छ।
होइन, धेरै यो सुधार भयो। अहिले यो सोसियल मिडियाले पनि यो एउटा ठुलो रोल खेलेको छ।
धेरै काम गर्यो, सोसियल मिडियाले पनि धेरै गरिरहेको छ, खबरदारी गरिरहेको छ विभिन्न हिसाबले चाहिँ। अहिले 79 साल 80 सालसम्म त हजुरको के भयो अरे भने करोड करोड रुपियाँ लिएर जाने, तपाईँको चाहिँ नि खालि झोलामा छ कागजहरू होइन, अनि डकुमेन्ट्स मिलाउने सबै चाहिँ नि माथिदेखि तलसम्म बाँड्ने अरे क्या पैसा नि।
हजुर
र उसले 50 लाख जति पाउँदो रहेछ अनि 1 करोड लिएकोमा हो। त्यस्तो खालको चाहिँ स्थितिहरू स्वयं चाहिँ नि मन्त्रीज्यूहरूले भन्नुहुन्छ, अहिलेका पछिल्लो समयको मन्त्रीज्यू यस्तो पो रहेछ त पहिला त भन्नुहुन्छ।
हजुर, हो
र तपाईँको माछामा त्यसरी नै लगानी गरिरहेको छ करोड करोड हो कि, र बाख्रा पालन, गाई पालन, बङ्गुर पालन यस्तोमा चाहिँ करोड करोडका लगानीहरू छन्।
हो,
एकैचोटि पैसा दिएको छ, पैसामा चाहिँ अब आधी मात्रै उस कहाँ पुग्छ, उसले कामै गर्दैन।
हजुर
त्यो खालको स्थिति नहोस् र वास्तविक किसानको पहिचान होस्। किसान परिचय पत्रको कुरामा अहिले आइरहेको छ। किसान परिचय पत्र दिँदाखेरि पनि विचार पुर्याएर दिइयोस्, भनेको कुनै म किसान हो भनेर आफ्नो झोलेलाई त्यतिकै किसानको परिचय पत्र दिने होइन कि वास्तविक किसानलाई परिचय पत्र वितरण गरियोस्, त्यसको अनुगमन पनि गरियोस्, नियमन पनि गरियोस् होइन। चाहिँ त्यसको त्यस्तो किसिमले एउटा चाहिँ मतलब मिनिङफुल तरिकाले एउटा चाहिँ रुटिन बनाएर होइन, त्यो ढङ्गले चाहिँ राज्य लाग्यो भने निश्चित रूपमा कृषि क्रान्ति छ, कृषिमा पैसा छ। हाम्रो विदेश जाने, खास गरेर भारत, छिमेकी मित्र राष्ट्र भारतमा जाने वर्षको अरबौँ रुपियाँ चाहिँ यही देशमा रहने थियो। त्यसो गर्दा विदेशमा हाम्रा मान्छेहरू जानुपर्ने थिएन भन्ने लाग्छ मलाई जीवन सर।
हुन्छ। र अन्तमा यो जस्तो कि अब नेपाली किसानहरू होइन, उहाँहरूको सोच, अनि त्यसपछि अब अर्को यो एउटा युवा पङ्क्ति, अनि तपाईँ जस्तै जो चाहिँ नि अब रिटायर व्यक्तित्वहरू र समग्रमा एकमुष्टमा यो नेपाली कृषि र तपाईँले गर्नुभएको एउटा त्यो सन्देश चाहिँ ठ्याक्कै प्रवाह गरिदिनुहोस् न सर।
यसो अब हामी देशमा सिस्टम भएन, सिस्टम छैन, यो भएन त्यो भएन भन्छौँ, तर हामी स्वयं चाहिँ सिस्टममा छैनौँ क्या।
हजुर, व्यक्ति पनि होइन।
हामी जो किसानहरू हौँ, जो हामी चाहिँ नि के अरे अन्य क्षेत्रमा लाग्ने मान्छेहरू, चाहे किसान मात्रै होइन विविध क्षेत्रमा लाग्ने जति पनि हामी मान्छेहरू छौँ, त्यो मध्ये तपाईँको मलाई लाग्छ त 90% हामी चाहिँ वास्तवमा आफू सिस्टममा छैनौँ। आफू चाहिँ मन परे जे पनि गर्ने, अनि देशमा सिस्टम भएन भन्ने।
हजुर
सिस्टम त आफूले बनाउने हो नि, सिस्टम त आफ्नो घरभित्रबाट बनाउन थाल्नुपर्छ क्या।
हजुर,
परिवारभित्र पहिला सिस्टम बनाउने, त्यहाँबाट अलिकति छर छिमेकमा सिस्टम बनाउनको लागि कोसिस गर्ने, अनि समाज अनि राष्ट्र हुने कुरा हो। यहाँ सबभन्दा समस्या चाहिँ के हो भनेदेखि ऊ विदेशमा त यति राम्रो सिस्टम छ भन्छ, त्यहाँ गएर चाहिँ ऊ बिहानदेखि बेलुकासम्म ड्युटीमा एकदम होइन खर्च, त्यसलाई सिस्टम देख्छ उसले। यहाँ आफ्नोमा चाहिँ ऊ चाहिँ नि बिहानभरि सुत्छ होइन, अनि हाई काट्दै 9 बजी उठ्छ। यसरी आरामसँग चाहिँ के अरे तपाईँको चाहिँ नि भात खाने ठाउँ त मलाई लाग्छ हाम्रो नानीहरू बाबुहरू चाहिँ जो विदेशमा छन् उनीहरूको भनाइअनुसार पनि नेपालमा मात्रै अरे क्या यसरी आनन्दले चाहिँ नि बरु आधा पेट खाने तर आनन्दै छ यहाँ।
हो हो
त्यो किसिमको स्थिति एउटा कुरा भयो। र अरू कुरा यहाँ के छ भन्दाखेरि फेरि हाम्रो एउटा यस्तो अझै अहिले पनि एउटा सोच, पुरानो सोच अझै कायमै छ। यहाँ मैले यति गर्दैछु, अब यहाँ चाहिँ माेहन दाहालले कति कमायो यसले त सक्यो, यसको त यो बाटो बन्नै हुँदैन नि, सकेसम्म बाटै लडाइदिने बरु होइन, बरु भत्काइदिन पाए हुन्थ्यो मिलेदेखि नि, मिलेदेखि यो बाटै लडाइदिन पाए हुन्थ्यो भन्ने खालका सोच भएका मान्छे पनि हुँदो रहेछन् होइन।
हो हो हो,
यो कुरा अहिले महसुस म गरिरहेको छु।
हजुर
बरु म पनि यसरी नै गर्छु, उसले गरिरहेछ मैले पनि यही गर्नुपर्छ भनेर लाग्नुपर्छ नि।
हो
किनभनेदेखि यहाँ एकजनाले चाहिँ नि यहाँ मैले मानौँ 500 बोट कागती उत्पादन रोपेर चाहिँ मतलब कागती जो फल्छ त्यो फलेपछि बजारसम्म पुर्याउनको लागि जस्तै काठमाडौँ पुर्याउनु पऱ्यो भने मेरो यो त कागतीले त ट्रक भरिँदैन नि त।
हो,
कुनै पनि ट्रक एउटा कुनै एउटा मतलब गाडी त भरिनु पऱ्यो नि त त्यो सामान ठाउँसम्म लानको लागि त।
पऱ्यो पऱ्यो पऱ्यो,
तर धेरैजनाले उत्पादन गरिदिनु भयो भने त के हुन्छ भन्दाखेरि चाहिँ एउटा गाडी भरिन्छ।
भरिन्छ होइन गाडी भयो।
गाडी भरेपछि त मान्छे गाडी लिएर यहीँ आउँछ किन्न क्या, हामी बजार खोज्न जानु पनि पर्दैन क्या।
हजुर,
तपाईँको चाहिँ नि गाडीले पिकअप लिएर आफै चाहिँ नि काठमाडौँदेखि मान्छे यहाँ आइपुग्छ। हेर्नुहोस्, खसी पनि हामीले चाहिँ नि यहाँ एउटा घरमा चाहिँ 4वटा खसी पालेको छ, बिकेन भन्छ क्या उसले।
हो,
अब बिकोस् कसरी त, 4वटा खसी अब किन्नको लागि कि गाउँघरकै मान्छे यसो चाहिँ नि आफैलाई आवश्यक पर्ने मान्छे आउने भयो र खासै व्यापारी मान्छे त आउने कुरै भएन।
हजुर,
त्यसो हुनाले एउटाले चाहिँ भनौँ न अब 3-4वटा परिवार मतलब एउटा व्यवसायी मतलब कृषि व्यवसायीहरूले भनौँ कृषकहरूले के अरे बाख्रा पालन चाहिँ 100-100वटा अथवा 50-50वटा बाख्रा पाल्यो भनेदेखि त्यहाँबाट उत्पादन भएका 10वटा 10वटा खसी भयो भनेदेखि त 2-3वटा 4वटाको फर्मबाट त एउटा ट्रक त भरिहाल्छ।
ट्रक भरिन्छ, मान्छे यहाँ आउँछ
अनि काठमाडौँदेखि आइहाल्छ नि त्यो मासु के अरे खसी लिन, फल्ना ठाउँमा चाहिँ यसरी खसी पाइन्छ भनेपछि त अलिक थोरै विज्ञापनको जमाना छ, विज्ञापन गरेर एकपल्ट विज्ञापन चाहिँ ऊ सधैँको लागि त्यहाँनिर ल है मलाई है अन्त दिनु हुँदैन नि, म फेरि आउँछु भनेर काठमाडौँको मान्छे आएर किनिहाल्छ नि।
हो हो, पहिल्यै अग्रिम पैसा लु म।
अग्रिम पैसा बरु चाहिँ नि यो होइन बैना भनिहाल्छ नि। अनि हामी जम्मा खसी पालेको छ दुईवटा होइन, अनि बिकेन भनेर हामी रुवाबासी गर्छौँ र हामी फेरि पाल्नै छोडिदिन्छौँ क्या, बुझ्नु भएन।
हो, हजुर,
अनि अब के गर्नु त, यो अब इस्कुस त रोपिएको छ नि, अब इस्कुस बिक्दैन, के गर्नु त, अब यो वस्तुलाई खुवाउँदैछु भन्छन् मान्छेहरू। जम्मा उसको मात्रै इस्कुस छ, इस्कुस पनि जम्मा चाहिँ नि 50 केजी फल्छ होइन।
हो,
अब 50 केजी इस्कुस चाहिँ बजारसम्म लगेर बेच्नु पऱ्यो भनेदेखि त हजुरको 200 केजीको चाहिँ मूल्य जान्छ त्यहाँनिर, गाडीभरि पुग्दैन।
त गाडी भाडै पुग्दैन।
अनि इस्कुस त बेच्नु के अरे मतलब वस्तुलाई दिनुभन्दा बाहेक त केही विकल्प छैन नि त। त्यही भएर सबैले गरी खाउँ, सबैले गरौँ भन्दाखेरि हुँदैन भन्छन् साथीहरू क्या। हुँदैनको अर्थ के, एकदमै मनै मारेको जस्तो नि स्थिति।
हो,
र अनि राज्यको दृष्टिकोण त्यस्तै छ फेरि हेर्नुहोस्, राज्यले पनि अब कम्ती मैले भने नि त्यसरी कम्तीमा सबैलाई उत्साहित गर्ने, ल तपाईँहरूको सामान उत्पादन गर्नुहोस्, एउटा सर्टेन ठाउँमा जम्मा गर्नुहोस् र हाम्रो चाहिँ नि के अरे नगरपालिकाको हाम्रो वडाको चाहिँ नि गाडी आउँछ र उसले उठाइदिन्छ र तपाईँहरूको सम्बन्धित ठाउँमा पुर्याइदिन्छ होइन।
यो तेह्रथुमको
त्यसको तपाईँले भाडा तिर्नुहोस्, भाडा पनि तिरिहाल्छ नि जनताले, भाडा त धेरै लागेन नि त, केजीको 2 रुपियाँ त लाग्ने होला नि त त्यो तेलको पैसा लिइदिने।
तिर्छ तिर्छ, 2 रुपियाँ 1 रुपियाँ धेरै भएपछि त 1 रुपियाँ।
तेलको पैसा अब एउटा डिप्रिसिएसन फन्डमा राख्नु पर्ला, किनभने गाडी भोलि चाहिँ नि त्यो जीर्ण भयो भने त अर्को किन्नुपर्छ, त्यसको लागि केही पैसा अलिकति बढी 4-5 रुपियाँ केजीको दियो भनेदेखि त भइहाल्छ। तर यहाँ त 50 रुपियाँ केजीमा बेच्नुपर्छ, अनि 200 रुपियाँ केजीको जस्तो हिसाबको चाहिँ उता भाडा तिर्नुपर्ने हुन्छ नि टेम्पोमा। टेम्पोले त एउटैले टेम्पोले 500 लिन्छ नि त, तर एउटा पिकअप भयो भने त सबै चाहिँ तपाईँको चाहिँ नि 30 क्विन्टल सामानको चाहिँ नि के अरे 500मा पुरिहाल्यो नि फेरि।
यो तेह्रथुमको बसन्तपुरको लालीगुराँस नगरपालिकामा अर्जुन बाबु माबुहाङ त्यहाँको मेयर हुनुहुन्छ, उहाँले यो अभ्यासमा ल्याउनु भएको छ।
हजुर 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 हो एकदम हो, गुड।
ठ्याक्कै तपाईँले भन्नुभएको कुरा त्यो अभ्यासमा आएको छ।
यो खालको चाहिँ अर्जुन बाबु माबुवाङको जस्तो बुद्धि चाहिँ सद्बुद्धि हाम्रा वडाध्यक्ष अहिले भएका या भोलि हुनेवाला होइन, हाम्रा चाहिँ नि के अरे नगर प्रमुख आज भएका भोलि हुनेवाला या हाम्रा गाउँ गाउँका विभिन्न देशैभरिका चाहिँ नि हाम्रो स्थानीय तहका मतलब चाहिँ नि के अरे जनप्रतिनिधिहरूलाई त्यो कुराको सद्बुद्धि आओस् भन्ने चाहन्छु म। त्यसो भयो भने कृषि क्रान्ति सम्भव छ हेर्नुहोस्। त कृषि क्रान्ति भन्ने अनि तपाईँको चाहिँ नि खालि चाहिँ नि पैसा कता के गर्ने त्यो मतलब भनौँ न मिसयुज हुने किसिमको भयो भने कृषि क्रान्ति सम्भव छैन हेर्नुहोस्। र म पनि यहाँनिर अब लगभग 2-3 वर्ष मलाई मेरो छोराले भनेको छ, तपाईँ अब 5 वर्ष गर्नुहोस् है, 5 वर्षमा पनि तपाईँ एउटा मतलब उचाइमा पुग्नु भएन, तपाईँको चाहिँ सधैँ घाटै मात्रै हुने स्थिति भयो भने छोड्नुपर्छ, छोडिदिनुहोस् सबै। संरचना चाहिँ के गर्ने हो, संरचना छोडिदिनुहोस्, के गर्ने त अब होइन, हुँदैन भने त के गर्ने त भन्ने किसिमको स्थिति छ मेरै आफ्नै। किन भन्दा यो बाटो यही हो होइन। कहिलेकाहीँ तपाईँको बाटोमा ठुलो खोलामा खोलो ठुलो आएको बेला मेरो दुधै यहीँ रहन्छ हेर्नुहोस्, दुध रहने बित्तिकै भोलिपल्ट सब फाटिहाल्छ, त्यो डिपकेजीले पनि केही काम रहेनछ हेर्नुहोस्।
हो हो हो,
त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ अब के भन्छ त्यहाँ त्यो एउटा टेम्पो छ यो हाम्रो साइडमा, यो त्यही टेम्पो बिग्रिदिन्छ र त्यो तपाईँको चाहिँ बजारबाट फेरि आउनै मान्दैन यो कच्ची बाटोमा टेम्पो, अरू टेम्पोहरू यहाँ त हाम्रो छिमेकीको टेम्पो छ र पो उसकोमा घरमा आउनुपर्ने भएकोले गर्दा ठिक छ, म कच्चीमा पनि कुदाउँछु भन्छ।
त्यसले हो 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 लगिदिन्छ होइन।
नभए कच्चीमा चाहिँ नि टेम्पो कुदाउनै मान्दैन साथीहरू होइन। अनि अब हजुरको यहाँबाट फिदिम पुऱ्याउनको लागि एउटा टेम्पोले चाहिँ नि अब त्यति महँगो 500 600 सम्भव हो भने 800सम्म लिन्छ, त्यस्तो स्थिति छ। र म के भन्ने गर्छु भन्छु भने सबै दाजुभाइ दिदीबहिनीहरू जति पनि हामी किसानहरू छौँ, किसान गर्छु भन्ने खालको धारणा हामी राखेका छौँ या राखौँ र हामी किसान कर्ममा लागौँ र लाग्नु सँगसँगै हामी हाम्रो स्थानीय तहलाई चाहिँ सबैजना मिलेर होइन यो काममा चाहिँ हाम्रो लगाइदिनुहोस्, यो बाटो बनाइदिनुहोस्, यसरी चाहिँ ठाउँ ठाउँबाट चाहिँ मतलब हाम्रो तरकारी, हाम्रो चाहिँ दुध सङ्कलन केन्द्र बनाइदिनुहोस्, त्यहाँबाट चाहिँ सङ्कलन केन्द्रबाट चाहिँ सम्बन्धित ठाउँ जस्तै जिल्लाको सदरमुकाम भयो या जिल्लाका विभिन्न ठाउँको बजारहरूसम्म चाहिँ हाम्रो पहुँच पुग्दैन, त्यो ठाउँमा तपाईँहरूले पुर्याइदिनुहोस् भन्ने हिसाबले अनुरोध गरौँ। अब धेरैजना मिलेर गरियो, अनुरोध गरियो भने त्यो सम्भव पनि छ। एकजना मैले गरेँ भने त मोहन दाहालले गर्यो भन्ने हुन्छ, मोहन दाहाल फेरि त्यो मेयरको त्यो वडा अध्यक्षको विपक्षी छ भने त्यो कामै हुँदैन हुन्छ, समस्या त्यहाँ छ।
हो
यहाँनिर यहाँ यो गाई म त कहिलेकाहीँ के भन्छु भने यी गाई त कुनै पक्ष विपक्षका होइनन्, यो त कुनै पार्टीका होइनन्, यी बाख्रा कुखुरा मतलब यो हाँस माछाहरू कुनै चाहिँ यो कागती आदि त कुनै पार्टीका होइनन्। हेर्नुहोस्, फेरि यहाँ मेरोमा काम गर्ने पनि कुनै पार्टी विशेषको मान्छे छैनन्, हामी कुन पार्टीको भनेर सोध्ने कुरा आउँदैन यहाँ त। यहाँ त हामी नेपाली मात्र जो काम गर्न चाहिँ इच्छुक हुनुहुन्छ होइन, जुन काम छ हामीसँग उहाँहरूलाई काम दिने हो। त्यसले गर्दा यो खालको सद्बुद्धि सबैतिर आओस् र हामीहरू किसान दाजुभाइ दिदीबहिनीहरूमा पनि अलिकति चाहिँ नि एउटा जागरुकता आओस्। केही छैन, केही हुँदैन भन्ने सोचलाई चाहिँ जरैबाट उखेलेर फालिदिउँ र चाहिँ नि सिस्टम भएन भन्न भनौँ, सिस्टम हामी बनाऊँ। हामी सिस्टममा रह्यौँ भने हामी हाम्रो सरकारलाई पनि सिस्टममा राख्न सक्छौँ। सिस्टम हामीबाट सुरु गर्नुपर्छ र इभन सरकारले पनि कानुन नियमहरू बनाएर सिस्टममा ल्याउने कोसिस गर्नुपर्दछ। तर सरकारले मात्रै कोसिस गरेर चाहिँ सिस्टम आउँदैन, त्यसको लागि हामी नेपाली जनताहरूले सिस्टमलाई फलो गर्नुपर्छ। र हाम्रो चाहिँ हामी आफै विदेश गएका छैनौँ भने पनि हाम्रा भाइ छोराहरू छोरीहरू होइन, आमा दिदी बहिनीहरू विदेश गएर आउनुभएको छ, उहाँहरूबाट पनि सिस्टम सिकौँ होइन। उहाँबाट विदेशबाट आउनेहरूले पनि त्यहाँको सिस्टम सिकेको सिस्टमलाई यहाँ लागू गरौँ। उहाँ त यस्तो छ यहाँ त भन्ने हिसाबले होइन, त्यहाँ त्यस्तो पनि त्यस्तै गर्नु पऱ्यो नि त, यहाँ पनि त्यो ढङ्गले जाउँ भन्ने चाहिँ म एउटा चाहिँ हामी एउटा सन्देशको रूपमा प्रवाह गर्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हुन्छ, अब हामी निकै लामो कुराकानी गरौँ र सरको, मोहन सरको तपाईँको यो समय, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर
यहाँसम्म आएर यहाँले।
हुन्छ। यहाँ चाहिँ घाँस पेल्ने मेसिन, यहाँ घाँस भर्खरै आएको छ। यो चाहिँ दाना राख्ने ठाउँ, मल रहेछ। यहाँ चाहिँ मल फ्याँक्ने ठाउँ रहेछ। यहाँ चाहिँ मल राख्ने मल कारखानै छ यहाँ। गाईहरू भएको ठाउँमा जाँदैछौँ। गाईहरू ल चाहिँ टन्नै गाई ठाउँ। गाईहरू त ठुल्ठुला रहेछ नि मोहन सर, ठुल्ठुला गाई रहेछ नि।
हजुर, यहाँ ठुलो ठाउँमै गाईहरू प्रायः भन्दा पनि ठुलै हो, ठुलो
हिँड्नुहोस् देखाउनु।
यिनीहरूले अरूलाई हानेर अब यहाँ ठिक्क च्याप्छ,
हान्दो रहेछ र।
भुक्लुक भुक्लुक लगाएर
ए
ए यसरी पारिदिएको ठिक छ।
अब जाम्ने भयो।
ल ल,
ल, यहाँ सरसफाइ हुँदैछ। ए यो यतैबाट जन्मेको?
यिनीहरूबाटै हो।
ए यो सानो बाछा बाछी चाहिँ कतिवटा छ सर?
यो मेरो मात्रै 14 15वटा जति होला।
15वटा। यता चाहिँ सबै ठुल्ठुला होइन। माथि चाहिँ घाँस राख्नुहुन्छ सर? माथि
माथिबाट चाहिँ यो काटेको पराल हो, अनि काटेको पराल साइले यस्तोहरू राख्नु।
पराल।
त्यो किराको पनि छ,
ए यता पछाडि पनि रहेछ होइन।
त्यो सरसफाइ गर्ने काम भर्खर हुँदैछ कि।
ए हजुर।
पानी ए बत्ती आज छैन बिहान ल्याउनु गर्न आँटेको बत्ती, पहिलो बत्ती
ए यसको चाहिँ सिङ आउँदैन होइन?
सिङ होइन, यो यिनीहरूले सुरुमै त्यो 20-21 दिनको चाहिँ सिङ उ गर्दछ क्या, करेन्टले उ गरिदिन्छ क्या, करेन्ट लगाएर जस्तो भएको।
सिङ नआउने भयो। ए हजुर। ए
खास तराईतिर चाहिँ त्यो गरिहाल्दो रहेछन्, पहाडतिर त्यो प्रविधिको विकास भइसकेको छैन, माने प्रविधि ल्याएको छैन हौ नि।
हजुर, अगाडि हिँड्नुहोस् न।
खाने खालको गाई नै होइन।
ए ल, यो चाहिँ एकदम ठुलो लगानीमा भएको ठुलो गाई फर्म हो। चाहिँ यो कागती बगान है। कागती यहाँ कति बोट जति छ अरे सर?
होइन, यहाँ पनि अघि छ, यहाँ लगभग 150 बोट होला, ऊ छ माथि
यहाँ कागती मासतिर यो पुरै पाखै छ है। ल उहाँले कागती यो फल्न थाल्यो नि है सर?
फल्न थाल्यो, फल त्यो एउटा बोटमा यसो
ल कागती
गत सालदेखि फल्न थालेको।
ल ल ल, हुन्छ, म अलिक
ए
भोलि गएर फर्स्टमै त्यहीँ काट्छौँ हामी कुलोमै।
ल ल ल ल।
यो चाहिँ घाँस काट्ने टोली। ए ल सरले अब यो माथि चाहिँ यो बाख्राको लागि होइन, बाख्राको लागि।
बाख्रा खाली त्यहाँ चाहिँ जाउँ है। यो वरिपरि कम्पाउन्ड, बाख्रा चाहिँ बाहिर ननिस्कियोस् भनेर यतिभित्र चाहिँ छोडिदिने उनीहरूलाई, यसो एक्सर्साइजको लागि बाख्रालाई।
हजुर, ए हजुर हजुर हजुर। ल सर हिँड्नुहोस् न, बाख्रा पनि, बाख्राको माथि खोर पनि हेरौँ न। ल हामी गाई फर्म हेरिसकेपछि हामी बाख्रा फर्म हेर्न जाँदैछौँ। हाम्रो माेहन दाहाल सरले बाख्रा पनि कति 50वटा बाख्रा पुर्याउने भन्ने लक्ष्यका साथ चाहिँ नि बाख्रा फर्म पनि सुरु गर्नुभएको छ। यहाँ त विशाल एउटा यो कृषि पर्यटनको हब बनाउने हिसाबले यो काम भइरहेछ। अनि उहाँले यहाँ पोखरी पनि बनाउनु भएको छ। हामी पहिला बाख्रा फर्म हेरेर अनि त्यसपछि हामी पोखरी हेर्नेछौँ, जहाँ पोखरीमा चाहिँ माछा पनि पाल्न सकिने, हाँस पनि पाल्न सकिने खालको छ। यहाँ घाँस जताततै घाँस देख्न सकिन्छ। अब यो पशुपालनको लागि चाहिँ घाँस अनिवार्य हुन्छ। हामी बाख्रा फर्म अहिले चाहिँ कतिवटा छ सर यो बाख्रा?
अहिले मेरो थोरै छ, यो यही खोरको मात्रै, यही सानो खोरमा त्यही 10-12वटा मात्रै छन्।
ए ए निस्किन्छ होला त बाहिर फेरि।
आफै निस्कियोस्,
ए
निकाल्ने खोला।
हजुर, ल ल बाहिर आउने हो।
यो चोइटा दाउराको लागि।
ल हामी यो बाख्राको खोरमा चाहिँ आइपुग्यौँ। यो स्थानीय बाँस
ए के शङ्करजी घाँस काटिँदैछ? ल यसो गरौँ न, त्यो एक बारी चाहिँ लानु कि। अब त्यसपछि चाहिँ यहाँ मेरो माथि छ, त्यसरी घाँस बारीपट्टि पारिपट्टि हो भनेपछि हाम्रो कहाँ दिएको हुन्छ हौ केटाकेटीले हाम्रो काम गर्नु भाइहरू। हो दुध पुगेको हो कि सबै अब घाँसै चाहिँ भनौँ न, सबै सकियो कि।
आराममा यसरी रेटी लाउनु पर्ने रहेछ है।
काट्दै काट्दैन काट।
हजुर, बाख्रा सबै घाँस छ, डाले घाँसदेखि लिएर भुइँ घाँस सबै चाहिँ यहाँ कम्पाउन्ड गरेको छ, ठुलो कम्पाउन्ड एरिया।
यो उता यो बारदेखि उता चाहिँ काली छामको लागि
ए हजुर, ए यता चाहिँ
उतापट्टि चाहिँ छुट्याएको छ ठाउँ।
यहाँ माथि गाडीहरू गुडेको देख्न सकिन्छ, तर त्यहाँबाट यहाँ आउनलाई 1 किलोमिटर ठ्याक्कै लाग्छ है। 1 किलोमिटर छ बाटो, कच्ची बाटो 1 किलोमिटर।
ठ्याक्कै कच्ची बाटो छ, एकदमै कच्ची छ।
अनि यो माथि देखिने जग्गा पनि सबै है।
माथि हो त्यो यो आँपको रुखको फेदबाट यता आउँछ, यसरी बारिन्छ यसलाई।
हजुर हजुर
माथिबाट पनि यसरी चाहिँ पुरा पर उतो पर सुमारी पल्लै छेउ भनौँ न, ठ्याक्कै त्यति बारिन्छ।
हजुर,
कुखुरा चाहिँ खुल्ला गरिदिने हो, अनि माथिबाट चाहिँ के अरे वरिपरि तार बेरा गरिदिन्छु।
ए खुल्लै। हजुर
बाँसको पहिला बाँसको यस्तो बनाउँछु, त्यसपछि तार बेरा हालिदिन्छु, माथिबाट जाली हालिदिनु पऱ्यो कि।
हजुर
त्यसपछि यहाँनिर चाहिँ ठुलो कुखुराको खोर बन्छ एउटा, 60 बाई 30को कुखुराको खोर बन्छ।
हजुर हजुर
त्यसपछि यहाँ उतापट्टि फेरि हाँसको खोर बन्छ, हाँसको सेड।
हजुर
त्यो हाँसको उतापट्टि चाहिँ यहाँ पोखरी छ, पोखरीमा हाँस खेल्ने ठाउँ हो,
हजुर। ए यो ठुलो पोखरी।
ठुलो पोखरी। यो चाहिँ हजुरको साइलेज बनाउनको लागि, साइलेज भन्छ घाँस गाईको।
ए यो चाहिँ ए साइलेज साइलेज। हजुर।
अब यो मकैको साइलेज बनाएर यहाँनिर प्लास्टिकमा पुरा प्याक गरेर राख्नु पर्ने कि माटोले पुरेर। यो चाहिँ यसरी यसमा चाहिँ हाँस, अहिले मेरो लक्ष्य चाहिँ हाँसै छ, हाँस नै गर्ने, अलिक अप्ठ्यारो छ, यताबाट हुन्छ है।
ए हाँस, यसमा चाहिँ हाँस राख्ने योजना। हाँस। यो पोखरी पछि यो बार्नुहुन्छ होला नि?
बार्नुपर्छ,
बार्नुपर्छ, नत्र यो कहिले कहिले चाहिँ
घर छ है।
यो चाहिँ सबै घाँस खेती।
घाँस सबै घाँस। लगभग 150 रोपनी चाहिँ लिजमा लिएको छु।
ए लिजमा 150 रोपनी।
15 वर्ष।
ए ल, 150 रोपनी चाहिँ उहाँले लिजमा लिनुभएको छ। किन्नुभएको चाहिँ कति अहिले?
होइन, 22 रोपनी मात्रै।
22 रोपनी।
यो फार्म गाईहरूको हो तल खोलासम्म।
हजुर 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 हजुर। अब त्यसपछि अर्को फेरि किन्नै पनि खोज्नु भएको छ होइन?
म 20 रोपनी कम्तीमा भेटाएँ भने
हजुर
त्यो एभोकाडोहरू रोप्न खोज्दैछु, एभोकाडो मात्रै।
हजुर, एभोकाडो मात्रै। ल, उहाँले धनकुटाबाटै एभोकाडोको बिरुवा ल्याएर चाहिँ नि एभोकाडो रोप्ने योजनामा पनि हुनुहुन्छ।
धनकुटा यसै बनाउनु खोज्दैछु। अब यहाँ एउटा सानो पोखरी छ, यहाँ चाहिँ फ्राईको लागि यसो माछा अलिकति हालिदिइहाल्नु पऱ्यो।
ए यहाँ पनि, ए यहाँ चाहिँ माछा हालिदिइसक्नु भएको छ?
हालेको छैन, अब हाल्न खोज्दैछु।
ए ए माछा,
अब यसचोटि माछा यहाँ अलिकति हाल्दा केही भएछ भने चाहिँ यो पुरै सम्याएर अलिक ठुलो गर्नु पऱ्यो।
ए हजुर हजुर हजुर
अब यहाँ चाहिँ मैले फेरि यो यहाँ चाहिँ एउटा मतलब यो के भन्छ बाँसको कटेज जस्तो बनाएर चाहिँ त्यहाँ खाना खाने, भनौँ न यसो चिया नास्ता खाने गर्ने, मुनिबाट खानासाना पकाउने होइन, मतलब यहीँको उत्पादन माछा होइन, हाँस भयो, कुखुरा भयो, खसी भयो।
हजुर ए ए हजुर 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 हजुर। माछा भयो, कुखुरा भयो, कालिज भयो।
अब उतापट्टि कालेज हाल्दैछु होइन, अनि अलिक उतापट्टि चाहिँ सुँगुर हाल्न खोज्दैछु, बङ्गुर।
हजुर हजुर। ए ल, सुँगुर पनि।
यहाँबाट उतापट्टि चाहिँ बङ्गुर फार्म पनि सानो, यसो 20-30वटा बाख्रा, 40वटा बाख्रा बङ्गुर पाल्ने।
ओके ओके, ल ल।
तर मुख्य कुरा मेन पावरकै समस्या भइरहेको छ कि।
मेन पावर चाहिँ तपाईँले अब त्यो जुन आइडिया लगाउनु भएको छ त्यो ठिक छ होइन?
एडभर्टाइज गरेको छु, अब रेडियोमा दिएको छु।
त्यो एडभर्टाइज त्यो।
र त्यस्तो अब तपाईँको युट्युब च्यानलबाट पनि कोही साथीहरू त्यस्तो इच्छुक भयो भने मैले खाना बस्न दिएर 20,000 दिन्छु म दुईजना युवालाई।
हजुर हजुर। ल ल, उहाँले परिवारै बस्न चाहने होइन, 35 परिवारै हो भने 35देखि 40 हजार।
परिवारै आयो भने 35देखि 40,000 पाउँछ, दुईटै काम गर्ने हो भने खाना बस्नु सहित।
अब उहाँले चाहिँ परिवारै अब यो पश्चिम पूर्व पश्चिम टाढा टाढाको मान्छे पनि आएर बस्न सक्नुहुनेछ। तपाईँहरूले उहाँको हाम्रो माेहन दाहाल सरको कुरा यसैलाई सूचना मानेर पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। ल।